तपाईँलाई थाहा छ स्वर्गको राज्यमा नि अँध्यारो ठाउँ छ। आज म तपाईँलाई कति कुरा भन्दैछु। किङडम, परमेश्वरको राज्यमा नि अँध्यारो ठाउँहरू छ। तपाईँले मत्ती 8:12, मत्ती 8:12, मत्ती 22:13 अनि मत्ती 25:30 हेर्नुभयो भने नि अँध्यारो ठाउँ भनेको छ, आउटर डार्कनेस भनेको छ। आउटर डार्कनेस, आउटर डार्कनेस भनेको चाहिँ नर्क होइन। हेर्नुहोस् है, सुन्नुहोस् है, अँध्यारो भाग भनेको छ।
फेरि पनि हजुरलाई ख्रिस्ट न्यानो अभिवादन साथै जय मसीह। विशेष गरी आजको भिडियोमा म रोहित दाजुले जुन चाहिँ उहाँको भिडियो भाइरल भएको छ र धेरै विश्वासीहरूले प्रश्न पनि गरिरहेको छ, जहाँ उहाँले भन्नुभएको थियो कि त्यो आउटर डार्कनेस यानि स्वर्गमा पनि अँध्यारो ठाउँहरू छ। विशेष गरी उहाँले यो स्टेटमेन्ट भन्दै गर्दाखेरि तीनवटा खण्डलाई उहाँले आफ्नो स्टेटमेन्टलाई सस्टेन गर्नुभएको छ, यानि मत्ती 8:12, 22:13 अनि 25:30 उहाँले सस्टेन गर्नुहुँदै उहाँले भन्नुहुँदै थियो कि त्यहाँ स्वर्गमा पनि अँध्यारो ठाउँहरू छन्। उहाँले आफै भन्नुहुँदै थियो मैले स्वर्गको दर्शन देखे अनुसार, यो बाइबलको अनुसार होइन तर दाजुको स्वर्गको दर्शन अनुसार चाहिँ स्वर्गमा परमेश्वरको जुन ठाउँ, जुन डाँडा, जुन सहर, जुन थ्रोन बसालिएको छ त्यहाँ डरलाग्दो उज्यालो देखेको कुरा गर्नु हुँदै थियो र त्यो लाइट, त्यो ज्योति चाहिँ अरू पाटाहरूमा, अरू ठाउँहरूमा चाहिँ कम्ती कम्ती हुँदै अनि पर पर हुँदै गएको देखेको थियो। अनि उहाँले भन्नुहुन्थ्यो साधुजीको दर्शन अनुसार चाहिँ त्यहाँनिर चाहिँ त्यो एउटा कोठा छ, त्यहाँनिर चाहिँ पास्टर, टिचर, अपोस्टल्स, प्रफेट्सहरू पनि थियो जो चाहिँ अँध्यारो जग्गामा थियो भनेर उहाँले भन्नुहुन्छ भने यसरी आफ्नै गोजिलोजी, आफ्नै खल्तीबाट प्रचार गर्न उहाँले मिल्दैन। तर उहाँले क्लियरली भन्नुभएको थियो बाइबलले होइन, उहाँको स्वप्न अनुसार, उहाँको दर्शन अनुसार र साधुजीको दर्शन अनुसार। यसैले बाइबल विश्वासीहरूलाई म उत्साह गर्छु कि बाइबल हामीलाई पढ्न जरुरी छ। बाइबलले स्वर्गको विषयमा के भन्दछ, हामीले अरूको दर्शन र अरूको सपनाको पछाडि भाग्नुभन्दा चाहिँ केही क्षण प्रार्थना गर्दै र बाइबल पढ्नमा समय बितायो भने धेरै फाइदा हुन्छ। उहाँले आफ्नो स्टेटमेन्टलाई सस्टेन गर्नको निम्ति स्वर्गमा क्याटेगोरीहरू छ भनेर यूहन्ना 14लाई उहाँले कोट गर्नुहुन्छ। अनि उहाँ भन्नुहुन्छ कि father's house has many mansion, यानि पिताको घरमा धेरै घरहरू छ भनेर उहाँले भन्नुहुन्छ। विशेष गरी विश्वासीहरूलाई म उत्साह गर्छु, योभन्दा अगाडिको भाग 1 भिडियो जहाँ मैले रेस्पोन्स गरेको छु, उहाँले भन्नुहुँदै थियो कि हामीले चाहिँ परमेश्वरलाई कहिले पनि देख्न सक्दैनौँ भन्नुहुँदै थियो, अनि यानि पवित्रता बिना। तर उहाँको एउटा गीत मैले सोच्दै गर्दा एउटा गीत मलाई ठ्याक्कै याद आयो। उहाँले धेरै समय अगाडि गीत गाउनुभएको थियो कि यानि येशूको उहाँको रगतले धोई पखालेको पवित्र जाति भन्नुहुन्थ्यो। We are sanctified, होइन, we are justified, हामीलाई शुद्धिकरण गरेको छ, हामीलाई धोएको छ, हामीलाई पखालेको छ, केले? येशू ख्रिस्टको रगतले। अनि अब हामी के भएका छौँ? पवित्र जाति। गीतले ठिकै भनिरहेको छ तर उहाँको प्रचारमा समस्या भएको छ। यसैले गीत गाउने व्यक्तिले गीतै गाए, परमेश्वरको जुन भेट छ, जुन वरदान छ, त्यस वरदानलाई मण्डलीको वृद्धिको निम्ति र परमेश्वरको महिमाको लागि इस्तेमाल गरे सबैको निम्ति फाइदाजनक भएर जानेछ। सो गीतमा ठिकै छ। अर्को गीतमा नि उहाँले भन्नुहुन्छ कि मेरो पनि छ बुवाको घरमा, त्यो घरको ज्योतिले चाहिँ भरियो उज्यालो मेरो बाटोमा। उहाँले भन्नुहुन्थ्यो मेरो बाटोमा चाहिँ उज्यालो भरिएको छ। गीतले सही भन्छ, त्यो हरेकको निम्ति हुन्छ, उहाँको एक्लो जीवनको निम्ति मात्र होइन, उहाँले सबैको निम्ति भन्नुभएको हो भने यो चाहिँ चर्चको निम्ति, हरेक कलेसियाको एक्लेसिया जसलाई चाहिँ बोलाएको छ उनीहरूको निम्ति त्यस घरको ज्योतिले बाटोलाई उज्यालो पारेको छ। र बाइबलले क्लियरली पुष्टि गर्छ कि उहाँ जस्तो हुनुहुन्छ हरेक विश्वासीले उहाँलाई देख्नेछ। मैले अगाडिको भिडियोमा पनि भनेको छु कि घोच्नेहरूले त उहाँलाई देख्नेछ भने होइन, एभ्री आइज will see, हरेक आँखाले त त्यो घोच्नेहरूले त परमेश्वरलाई, येशूलाई देख्नेछन् भने आज हामी उहाँका जनहरू जो उहाँसँग सङ्गति गर्न गइरहेको छौँ, जो उहाँसँग राज्य गर्न गइरहेका छौँ, पहिले यूहन्नाले क्लियरली गर्छ उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई देख्नेछौँ भनेर उहाँले भन्नुभएको छ, यो बाइबलले भनेको छ। सो यसैले आज हामीलाई त्यो दर्शन र सपनाको पछाडि भाग्नुभन्दा चाहिँ बाइबल पढ्दै प्रार्थना गर्दै यसको पछाडि भाग्यो भने हामीलाई धेरै आत्मिक जीवनमा फाइदा हुनेछ। विशेष गरी रोहित दाजुले आउटर डार्कनेस यानि स्वर्गमा पनि अँध्यारो छ आफ्नो स्टेटमेन्ट भन्दै गर्दाखेरि यो तीनवटा पङ्क्तिलाई उहाँले सस्टेन गर्नुहुन्छ, लिएर सस्टेन गर्नुहुन्छ। पहिलो छ मत्ती 8:12, म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तर राज्यका सन्तान चाहिँ बाहिर अँध्यारोमा फालिनेछन्, त्यहाँ रुवाबासी र दाराकिटाइ हुनेछन्। यो सुबेदारको नोकर निको पारेको घटना हो, त्यहाँबाट लिएको। विशेष गरी दुईवटा पक्षहरू हामीले पाउँछौँ। एउटा पक्ष छ, धेरै थियोलोजनहरूले मान्छ कि यो जुन चाहिँ आउटर डार्कनेस जुन चाहिँ बाहिर कोठाको कुरा गरेको छ, या अँध्यारो कोठाको कुरा गरेको छ भने बाहिर अँध्यारोको कुरा गरेको छन्, यो चाहिँ नरक नै हो भनेर भनेको छ भने यहाँ केही व्यक्तिहरू छन् जसले चाहिँ यो चाहिँ स्वर्ग हो अनि यो स्वर्गको त्यो क्याटेगोरी छ, त्यहाँनिर चाहिँ अँध्यारो जग्गाहरू छ, जस्तै रोहित दाजु अनि उहाँको प्रफिट्सहरू, उहाँले जसबाट सुन्नुहुन्छ ती व्यक्तिहरूले चाहिँ यसलाई यो पक्षमा लिनुहुन्छ। ओके, दोस्रो पंक्ति उहाँले जो सस्टेन गर्नुभएको छ मत्ती 22:13, तब राजाले सेवकहरूलाई भने त्यसका यानि त्यो व्यक्ति जसले चाहिँ विवाहमा जो इन्भाइट यानि निमन्त्रणा थियो तर त्यो विवाहको वस्त्र उसले पहिरेर आएको थिएन, अनि त्यसका हात खुट्टा बाँधेर त्यसलाई लैजाऊ र बाहिरपट्टिको अन्धकारभित्र यानि आउटर डार्कनेस भित्र फालिदेऊ, जहाँ रुवाबासी र दारा किटाइ हुनेछन्। यो विवाह भोजको दृष्टान्त हो। र तेस्रो छ मत्ती 25:30, अनि त्यस बेकम्मा दासलाई यानि त्यो ट्यालेन्टको कुरा छ, जुन ट्यालेन्ट छ त्यसले लुकाएको छ हैन, बाहिरको अँध्यारोमा फालिदेऊ, त्यस नोकरलाई, त्यस दासलाई फालिदेऊ, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ। यो तोराहरूको दृष्टान्तको घटना हो। विशेष गरी आज हामीले यो जब हामी हर्मोनेटिक्स भन्छौँ, बाइबल अध्ययन गर्ने तरिकाहरूलाई जब हामीले हेर्छौँ, त्यहाँ पढ्दै गर्दा हामीले आइसोजेसिस, एक्सिजेसिस अनि आइसोगगिक्स भनिन्छ। आइसोजेसिस चाहिँ आफ्नै खल्तीबाट, त्यसलाई चाहिँ गोजीलोजी है, आफ्नै खल्तीबाट प्रचार गर्नु। एक्सिजेसिस भनेको चाहिँ जसरी कुवाको पानीबाट हामीले कुवाबाट पानी निकाल्छौँ, सो त्यस्तै गरी बाइबलमा जे छ त्यो कुरालाई निकालेर हामीले प्रचार गर्नु र त्यसलाई एक्सप्लेन गर्नु, व्याख्यान गर्नु, बाइबलले जे भन्न खोजेको त्यही कुरालाई एक्सप्लेन गर्नु र व्याख्यान गर्नु चाहिँ एक्सिजेसिसले हामीलाई सिकाउँछ भने आइसोगगिक्सले चाहिँ ब्याकग्राउन्ड, त्यसको भूमिका, त्यसको समयकालहरूलाई हामीलाई दर्शाउँदछ। यसैले आज हामीलाई रुल्स एन्ड तरिका अनि मेथड्सहरू, नियमहरू हामीलाई थाहा हुन एकदमै जरुरी छ। यदि हामीले आफ्नै विचारले मलाई यस्तो लाग्छ, मैले देखेको थिएँ दर्शनमा, सपनामा भनेर यदि भन्छौँ भने हाम्रो प्रचारहरू सबै बाइबलदेखि बाहिर, आउट अफ कन्टेक्स्ट भनिन्छ र आफ्नै त्यो विचारधारामा जब हामी प्रचार गर्छौँ भने बोल्ने आफै पनि बढालिएर जाइन्छ र सुनाउने यानि सुन्ने व्यक्तिहरूलाई पनि बढालिएर लिएर जानेछ। यसैले आज हामीलाई बाइबलले के भन्छ, है, प्रफेटले के भन्छ भन्ने कुरामा हामी लाग्न हुँदैन। यदि यो उहाँले किन यो पक्षमा, मैले अघि नै भने दुईवटा पक्षहरू, यो पक्ष जसले चाहिँ यो स्वर्गको त्यो क्याटेगोरी, त्यो ठाउँहरू हो भनेर किन भन्छ भन्दाखेरि मैले अरू आर्टिकल्सहरू, अरू किताबहरू पढिरहेको थिएँ, त्यहाँ उनीहरूले भन्छ कि यो चाहिँ राज्यको सन्तान भन्ने जुन चाहिँ शब्द छ, सन्स अफ किङडम, त्यो कारण चाहिँ यो विश्वासीहरू नै हो, क्रिस्चियनहरू नै हो भनेर उनीहरूले दाबी गर्छ। तर जब पनि हामीले अघि नै मैले भने हर्मोनेटिक्स, रुल अफ हर्मोनेटिक्स, जब त्यसलाई हामीले लिन्छौँ भने हामीलाई थाहा हुनुपर्छ कि कसले लेखेको, कसलाई लेखेको, किन लेखेको, कुन समयको अवधिहरूमा लेखेको। मत्तीको कुरा गरौँ, उहाँले मत्तीलाई सस्टेन गर्नुभएको छैन, मत्ती जिउसहरूलाई लेखेको, लेखक मत्ती स्वयं हुन्। र किन लेखेको भन्दाखेरि चाहिँ मत्तीका त्यो अडियन्सले यानि जिउसहरूले चाहिँ बारम्बार येशू ख्रीष्टलाई नकारिरहेको थियो। उनीहरूले साक्षात् येशू ख्रीष्टको कार्यहरूलाई देखेको थियो, आम्ने सामने येशू ख्रीष्टको त्यो चमत्कारका कुरालाई देख्दा देख्दा पनि उनीहरूले चाहिँ रिजेक्सन गरेको कारणले गर्दाखेरि हामी त्यो राज्य पनि एक्सटेन्ड भएको हामी देख्छौँ। पहिला त येशू ख्रीष्ट हामीले हेर्छौँ भने आफ्ना जनहरूको निम्ति मात्र आएको जस्तो देखिन्छ, तर त्यहाँबाट अन्य जातिहरू कहाँ पनि राज्य एक्सटेन्ड भएर गएको छ। अनि उहाँले आफ्नो जाति भनेको छ जिउसहरूलाई। तर धेरै जिउसहरू जसले येशू ख्रीष्टलाई आज पनि विश्वास गर्दैन भने येशू ख्रीष्टको त्यो प्रावधानलाई उनीहरूले कहिले पनि उपभोग गर्ने छैन, जुन चाहिँ परमेश्वरले आफ्नो जनहरूको निम्ति राख्नुभएको स्वर्गका कुराहरू भनौँ र त्यो इनहेरिटेन्सका कुराहरू भनौँ। यदि जिउसहरूले पनि यहाँ सन्स अफ किङडम भने तापनि जिउसहरूले पनि यदि येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा है, अनि मेरो पाप र क्षमा उद्धार गर्नेको रूपमा यदि विश्वास गर्दैन भने पनि उनीहरूले त्यो स्वर्गका कुराहरू, त्यो इनहेरिटेन्स, उत्तराधिकारीको कुराहरूलाई उपभोग गर्न पाइने छैन। अर्को कुरा गर्दैछौँ हामी, यदि यो विश्वासीहरू तिनवटा खण्डमा र दुईवटा त यो दृष्टान्त हो, दृष्टान्तबाट हामीले कहिले पनि डक्ट्रिन, सिद्धान्तका कुराहरू कहिले पनि बनाउँदैनौँ। परमेश्वरले बुझाउनुको निम्ति यसलाई यहाँनिर राख्नुभएको। यसैले दृष्टान्तहरूबाट हामीले कहिले पनि डक्ट्रिन बनाउँदैनौँ। र यहाँनिर विश्वासीहरू हो भने विश्वासीहरू चाहिँ कहाँ जानेछ? त्यो आउटर डार्कनेसको कुरा मात्र होइन, तर आउटर डार्कनेसमा के छ यहाँ तल, त्यसको ठिक्क तल्लो लाइनमा पढ्नुहुन्छ भने त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ। मत्ती 8:12, 22:13 अनि 25:30 लेखेको छ त्यहाँ चाहिँ दारा किटाइ र रुवाबासी हुनेछ। कि विश्वासीहरू यहाँ संसारमा आराधना गरेर परमेश्वरको सेवाकाई गरेर परमेश्वरमा भरोसा गरेर कि एक दिन त्यहाँ गएर फेरि यो ठाउँमा जानेछ? यो कस्तो आशा हो? यो कस्तो आशा दिइरहेको छ उनीहरूको प्रचारले? त्यहाँ रुवाबासी र दारा केटाइ तपाईँ जानु चाहनुहुन्छ है, जो पनि चाहनुहुन्छ तपाईँहरूलाई बेस्ट अफ लक छ। सो यसैले हामीले यो कुराहरूलाई बुझ्दै जाँदाखेरि ग्रेस, अनुग्रह पनि बुझ्न एकदमै जरुरी छ। धेरै यो व्यक्तिहरू जसले यो पक्ष लिन्छ भने उनीहरू चाहिँ आफ्नो ल्याकत, आफ्नो धर्म कर्म गरेर चाहिँ उद्धार र मुक्ति कमाउने कोसिस गरिरहेको छ, ग्रेसलाई लत्याइरहेको छ। तपाईँ आफै एकछिन विचार गर्नुहोस्, जब हामीले पहिलोचोटि सुसमाचारलाई ग्रहण गऱ्यौँ, सुसमाचारलाई सुन्यौँ, हामीले के कुरालाई विश्वास गऱ्यौँ भन्नुहोस् त? बाइबलले हामीलाई क्लियरली बताउँछ, हामीले येशू ख्रीष्टको फिनिस्ड वर्कलाई, उहाँले सिद्ध्याउनु भएको कार्यलाई विश्वास गर्यो। जब हामीले अरूहरूलाई सुसमाचार सुनाउँछ, हामीले के सुसमाचार सुनाउँछ? येशूमाथि विश्वास गर्नुहोस् अनि राम्रो काम गर्नुभयो भने, धर्मकर्म कमाउँदै जानुभयो भने चाहिँ तपाईँ राम्रो जीवन हुन्छ। तपाईँको धर्मकर्म राम्रो भएन भने, तपाईँ सही जीवन जिउनु भएन भने, पवित्रतामा जिउनु भएन भने चाहिँ तपाईँ पनि रुवाबासी र दारा किटाइ त्यो ठाउँमा आउटर डार्कनेसमा तपाईँ पुग्नुहुन्छ है भन्नुहुन्छ। हामीले कहिले पनि यसरी भन्दैन। हामीले परमेश्वरको प्रेम, यो दाजुहरूको प्रचार लभिङ गडको, परमेश्वरको जुन चाहिँ नेचर छ, परमेश्वरको जुन चाहिँ एसेन्स छ, यसको विपरीत यो अनौठो समाचार हो। यो सुसमाचार होइन, यो अनौठो समाचार हो। यसैले मण्डली आज हामीलाई बाइबल पढ्न एकदमै जरुरी छ। जब हामीले येशू ख्रीष्टलाई, एउटा व्यक्तिले येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्छ भने, मैले अगाडिको पाठमा पनि भनेको छु, उसले एबन्डेन्ट लाइफ, प्रशस्तको जीवन यूहन्ना 10 भन्छ। अनि यूहन्ना 3:16, 10:28, 5:24 पढ्नुहुन्छ भने अनन्तको जीवन पाउनेछ। 10:28 तिनवटा कुरा पाउँछ हामीले, अनन्तको जीवन पाउँछौँ, अनि नष्ट हुने छैन, अनि खोसेर लैजाने छैन भन्ने कुरा। अनि परमेश्वरको इनहेरिटेन्सहरू, उत्तराधिकारीहरू हामी बनिन्छ, मिरासको रूपमा भनौँ या त त्यो इन्स्टलमेन्टको रूपमा पवित्र आत्मा हामीलाई, बैनाको रूपमा पवित्र आत्मा हामीलाई दिएको छ है। हामीले त्यो स्वर्गको हरेक कुरा जो परमेश्वरले आफ्नो जनहरूको निम्ति राख्नुभएको छ त्यसलाई हामीले उपभोग गर्नेछौँ। तर यो दाजुको प्रचारहरूले जहिले पनि त्यो लभिङ गड, परमेश्वर, त्यो प्रेमी परमेश्वरको स्वभाव नेचरदेखिको विपरीत अनौठो समाचारहरू सुनाइरहेको छ। अब बाइबलले हामीलाई स्वर्गको विषयमा के भन्छ, जो हाम्रो गन्तव्य हो, जो हाम्रो अनन्तको घर हो। हजुरहरूले पढ्न सक्नुहुन्छ प्रकाशित वाक्य 21:22-27, प्रकाशित वाक्य 22:3-5, 21:3 अनि 4 यहाँ हजुरहरूले पढ्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ रुवाबासी हुने छैन, त्यहाँनिर आँखाको सबै आँसुहरू पुछिदिनेछ, त्यहाँ मृत्यु हुने छैन भन्ने कुरा गरिरहेको छ। त्यहाँ ज्योति है, स्वयं त्यहाँनिर घाम, त्यहाँ जो लाइटको पनि त्यहाँ जरुरी छैन, किनभने परमेश्वर स्वयं त्यहाँनिर ज्योति हुनुहुनेछ भन्ने कुरा गर्छ भने यहाँ दाजुको प्रचारले चाहिँ अँध्यारो कोठाहरूलाई त्यहाँ देखाइरहेको छ। यसैले यदि हाम्रो धर्म कर्म गरेर हामी स्वर्ग जाने हो भने स्वर्ग चाहिँ खाली हुन्छ। दाजुहरूको प्रचारलाई हामी पछ्याउँछौँ भने, त्यस विचारलाई हामी लिन्छौँ भने स्वर्ग चाहिँ खाली हुन्छ, किनभने हाम्रो धर्म कर्म चाहिँ त्यो फिल्दी ऱ्याग्स भनेको छ है, त्यो फिल्दी ऱ्याग, त्यो कपडा जस्तै फ्याँकेको कपडा जस्तै हाम्रो धर्म कर्म छ। यसैले आज हाम्रो धर्म कर्मले होइन, तर येशू ख्रीष्टको फिनिस्ड वर्कलाई जब हामीले विश्वास गर्छौँ भने यो एबन्डेन्ट लाइफ, इटर्नल लाइफ हामीले प्राप्त गर्नेछौँ र त हामीलाई चाहिँ इनहेरिटेन्स, उत्तराधिकारी हामीलाई दिएको छ। यो कुरा बुझ्न एकदमै जरुरी छ। अधिकार, इनहेरिटेन्स भनेपछि बुबाको जुन चाहिँ धन छ, छोराले, पुत्रले चाहिँ अधिकारको साथमा पाउने। यसैले परमेश्वरको अनि येशू ख्रीष्ट जो हाम्रो निम्ति राख्नुभएको छ त्यसलाई चाहिँ हामीले अधिकारको साथमा प्राप्त गर्नेछौँ, किनभने हामीले चाहिँ फिनिस्ड वर्कमा विश्वास गरेका छौँ। दाजुले भन्नुहुन्थ्यो कि मैले देखेँ भन्नुहुन्छ, तर पहिलो कोरिन्थी 2:9 भन्छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ, हैन? आँखाले नदेखेका, नसुनेकाहरू, मानिसको चित्तमा पनि नपसेका कुराहरू। अनि धेरै स्कलर्सहरूले भन्छ हामी स्वर्गमा सायद धेरैचोटि सरप्राइज पनि हुनेछौँ, हामीले देखेको, हामीले सोचेको अनुसार, हामीले अध्ययन गरेको अनुसार। त्यो बेग्लै विषय हो। तर दाजुहरूले भन्नुहुन्छ कि मैले चाहिँ देखेँ भन्नुहुन्छ। पहिलो कोरिन्थीले भन्छ नदेखेका कुराहरू, नसोचेका कुराहरू चाहिँ परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। प्रकाशित वाक्य यानि प्रकाश 20:6 पनि यसरी लेखेको छ, यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो भनेको छ। धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वरका ख्रीष्टका पुजारी हुनेछन्। पुजारी पुरानो नियममा हामी हेर्छौँ मन्दिरमा सेवा गर्ने, तर अब हामी नयाँ यरूशलेममा त्यस ठाउँमा मन्दिर पनि हुने छैन भने त्यो सेक्रिफाइसका कुराहरू त्यहाँ हुने छैन, तर सेवा गर्नेछ। अरू खड्डाहरू पनि पाउँछौँ हामी, परमेश्वरको आमने सामने हुनेछौँ र तिनीहरूसित 1000 वर्षसम्म राज्य गर्नेछन् भनेर लेखेको छ। हामी परमेश्वरसँग सदाको निम्ति आम्ने सामने उहाँको राज्य गर्नेछौँ। र पहिलो यूहन्ना 3:2 ख खण्डले क्लियरली भन्छ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ भन्छ भने दाजुले भन्छ हामीले देख्नै सक्दैनौँ भन्छ। त्यो अनौठो प्रचार हो, अनौठो समाचार हो। यसैले आज हामीलाई बाइबलको सुसमाचारलाई, बाइबलको कुरालाई, यूहन्नाको दर्शनलाई विश्वास गर्न जरुरी छ। र धेरैजना व्यक्तिहरूले मलाई कमेन्ट गरेको थियो कि दोस्रो कोरिन्थी 12:2 त्यहाँनिर क्याटेगोरीहरू छ भनेर, विभिन्न स्तरहरू छ भनेर उनीहरूले भनिरहेको थियो। यो विषय भिन्दै हो, म नेक्स्ट भिडियोमा त्यसलाई पनि लिएर आउनेछु। साथै धेरैजना यहाँनिर टुरिस्टहरू छ, स्वर्ग र नर्कको टुरिस्टहरू छ अनि नरक देखे भन्नुहुन्छ। धेरै धेरै अगाडि एकजना सिक्किमका दिदी पनि थिए, अहिले हराएर गए। धेरै क्रिटिसिजम उहाँको, धेरै आलोचनाहरू भयो, किनभने बाइबल विपरीत थियो र त्यो अनौठो प्रचार थियो। र अहिले पनि धेरै स्वर्ग र नर्कको टुरिस्टहरू छन् जसले चाहिँ स्वर्ग र नर्क घुमेर आएको कुराहरू गर्छन्। नर्क अहिले एक्जिस्ट गर्दैन। हामीले नेपालीमा, हिन्दीमा शब्द यो नर्क नरक भन्ने पाउँछौँ, तर हामीले यसैले आज बाइबल कुन चाहिँ पहिला ओरिजिनल ल्याङ्ग्वेजमा लेखेको त्यसलाई पनि हेरेर पढ्न, अध्ययन गर्न, रिसर्च गर्न एकदमै जरुरी छ। नरक जो चाहिँ the lake of fire भन्छ, यो अन्तिम जो इटर्निटी छ, यानि लेक अफ फायर अनन्तको, यसलाई पनि इटर्निटी नै भनिन्छ। यो यसलाई चाहिँ नरक भनिन्छ। यो लेक अफ फायर चाहिँ यो फाइनल जजमेन्टको बादमा त्यस ठाउँमा गइन्छ। तर नरक यानि गेहेना अहिले एक्जिस्ट गर्दैन। पुरानो करारमा हामीले यस नरकको शब्दलाई सियोल भन्ने शब्द पाउँछौँ हिब्रूमा, ग्रिकमा हेडेस भन्ने शब्द पाउँछौँ। अर्को शब्द पाउँछौँ हामीले टाटरस पनि भनिन्छ, जहाँ चाहिँ दोस्रो पत्रुसको 2:4 केही स्वर्गदूतहरूले रिभिलेन गरेको कारणले गर्दाखेरि चाहिँ त्यस ठाउँमा राखिएको थियो। यसैले आज हामीलाई यो कुराहरू पनि बुझ्न जरुरी छ। जुन उहाँले भन्नुहुन्छ कि नर्क घुमेर आएको, नर्कमा यो कुराहरू देखे भन्नुहुन्छ भने नर्क अहिले एक्जिस्ट पनि गर्दैन। यो सरासर अबाइबलीय र अनौठो प्रचारहरू हो। साथै यो जुन चाहिँ आउटर डार्कनेसको विषय छ, हामी बाइबल अध्ययनहरू गर्दै गर्दाखेरि there are many यस्तो प्यासेजेसहरू छ जो चाहिँ अनक्लियर प्यासेजेसहरू छ। हामी धेरैचोटि यसलाई डिफिकल्ट प्यासेजेसहरू पनि भन्छौँ। धेरै जग्गामा जो अनक्लियर छ त्यसलाई आफ्नो खल्तीबाट, आफ्नो गोजीबाट हालेर प्रचार गर्न हुँदैन। बाइबलले जति लेखिदिएको छ, जति भन्न चाहेको छ, त्यति नै हामीले उल्था र व्याख्या गर्न जरुरी छ। यदि त्यहाँदेखि बाहिर प्रचार गर्छौँ भने, होइन, डिफिकल्ट प्यासेजहरूलाई हामीले बुझ्दैनौँ भने हामीले म अध्ययन गर्छु, रिसर्च गर्छु र पछिबाट यसलाई प्रचार गर्छु भन्न सक्नुहुन्छ। सो यसैले प्रचारकहरूले जहिले पनि अनक्लियर प्यासेजेसहरू, डिफिकल्ट प्यासेजेसहरू, कठिन प्यासेजेसहरू जब खण्ड पाउनुहुन्छ भने त्यसलाई एकदमै अध्ययन गरेर ब्यालेन्स गरेर तपाईँले प्रचार गर्नुहुन्छ भने तपाईँ आफै पनि आफ्नो वृद्धि हुनेछ, साथै सुन्नेहरूको पनि तपाईँले वृद्धि गर्नुहुनेछ। नत्र भने आफै पनि बढालिएर जानुहुन्छ र आफ्ना भेडाहरूलाई पनि, भेडाहरूभन्दा पनि ती व्यक्तिहरूले चाहिँ बाख्राहरूलाई इन्टरटेनमेन्ट गर्छ। हुन त परमेश्वरले भेडाहरूको निम्ति बोलाएको, तर उनीहरूलाई पनि बढालिएर लिएर जान्छ। यसैले आफ्नो वरदान अनुसार काम गरौँ। हाम्रो भेट गीत गाउने हो भने गीत गाउँ, प्रचार गर्ने हो भने प्रचार गरौँ। यसैले म हजुरहरूलाई बिन्ती पनि गर्छु, जो प्रचारहरू गर्नुहुन्छ भने अनक्लियर प्यासेजेसहरूलाई त्यहीँ राखिदिने, आफ्नो बुद्धि, आफ्नो खल्ती, आफ्नो गोजीबाट हालेर प्रचार नगर्ने, ठिक छ। यो कतिवटा प्यासेजेसहरू अनक्लियर छ, हामी बुझ्न सक्दैनौँ, तर अब बाइबलले क्लियरली हामीलाई बताएको छ कि स्वर्ग र नर्कको विषयमा, हैन, स्वर्गमा त्यो व्यक्ति जान सक्छ जसले चाहिँ येशू ख्रीष्टलाई साँचो उद्धारकर्ताको रूपमा विश्वास गर्छ भने नरक चाहिँ आज परमेश्वरको इच्छाद्वारा पठाएको होइन, तर यो मानिस जातिको हामी चुनाव हो हामीले भन्न सक्छौँ। विशेष गरी म दोस्रो भिडियोमा जब नर्कको यो वर्डहरू मैले जुन शब्दहरू भने पुरानो करारमा हिब्रूमा सियोल, हेडेस, टाटरस भनेको के हो, यो विषयहरूलाई बुझ्न हामीलाई एकदमै जरुरी छ। र फेरि पनि अन्तमा म हजुरहरूलाई उत्साह गर्न चाहन्छु, जसले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने, उद्धारकर्ताको रूपमा विश्वास गर्नुहुन्छ भने तपाईँसँग एबन्डेन्ट लाइफ छ, तपाईँसँग इटर्नल अनन्तको जीवन छ, त्यसलाई चाहिँ कसैले पनि नष्ट गर्ने छैन। रोमीमा पनि पाउँछौँ, कुनै पनि कुराले त्यसलाई अलग गर्ने छैन, खोसेर लैजाने छैन। आज हाम्रो गन्तव्य सुरक्षित छ, आज हाम्रो गन्तव्य परमेश्वरले तयार गर्नुभएको छ र एक दिन हामी परमेश्वरलाई देख्नेछौँ, जसलाई ब्लेसेड होप भनिन्छौँ। महिमाको आशा छ, त्यस महिमाको आशालाई हामी तत्पर हुँदै, तयारी हुँदै अनि पवित्रकरण, हामी पवित्र चाहिँ परमेश्वरको रगतद्वारा धोएका छौँ। अनि यो स्याङ्टिफिकेसनको कार्य डेली प्रोसेस हुन्छ, दिन प्रतिदिन हामी ख्रीष्ट जस्तै उहाँको व्यवहारमा, नम्रतामा, शुद्धतामा हामी बढ्दै जाउँ र परमेश्वरले हाम्रो जीवनमा महिमा दिँदै जाउँ र एक दिन जब हामी त्यस ठाउँमा पुग्छौँ भने परमेश्वरले हामीलाई स्याबास, मेरो विश्वासयोग्य दास भन्नुहुन्छ। फेरि पनि स्वर्गीय चाहिँ हाम्रो धर्म र कर्मको कारणले गर्दा होइन, तर फिनिस्ड वर्क येशू ख्रीष्टले गर्नुभएको कार्य, त्यसलाई चाहिँ हामीले अनुग्रहसहित र विश्वासद्वारा चाहिँ हामीले विश्वास गरेका हौँ। र हजुरहरूलाई उत्साहित गर्न चाहन्छु, हामीलाई बाइबल पढ्न अनि प्रार्थना गर्न र त्यो पवित्र आत्माको गाइडेन्स, त्यो काउन्सिलरको सल्लाह लिन एकदमै जरुरी छ। म फेरि पनि अर्को एपिसोडमा आउनेछु। तबसम्म हजुरहरूले यो पङ्क्तिहरूलाई केलाउन सक्नुहुन्छ अनि हजुरहरूले मलाई प्रश्न पनि गर्न सक्नुहुन्छ, क्रिटिसिजम पनि गर्न सक्नुहुन्छ, तर त्यो भावनात्मक तौरमा आएर कुनै पनि कमेन्टहरू लेख्नुभन्दा बरु प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, तपाईँको आत्मिक जीवनको निम्ति फाइदा हुनेछ। हजुर सबैलाई जय मसीह।